Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई हार्दिक स्वागत छ। डेभलपमेन्ट फोरमले दैनिक जसो विभिन्न विकासका मुद्दाहरूलाई उठाइरहेको छ र आज पनि हामीले विकासका मुद्दासँग जोडेर बहस गर्दैछौँ एकजना अतिथिसँग। उहाँ हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका युकेका उपाध्यक्ष हिराधन राई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ नेपाल आउने बित्तिकै काठमाडौँमा बस्नु भएन, हरेक दिन जसो गाउँ गाउँ गाउँतिरै रहनुभयो र तपाईँको नेपालको यसपटकको भ्रमण, हुन त यस अगाडि पनि तपाईँ भुइँचालो जाने बित्तिकै नेपाल आएर भूकम्प प्रभावितहरूको गाउँ गाउँ पुगेर राहत पनि वितरण गरेर जानुभएको थियो। यसपटकको तपाईँको भ्रमणको मूल उद्देश्य चाहिँ के हो?
यो पालि मैले विशेष गरी तिनवटा प्रोजेक्ट भनौँ, तिनवटा कामले आएको थिएँ। पहिलो त हो, तपाईँले अघि कुरा उठाइसक्नुभयो, हाम्रो गैर आवासीय नेपाली सङ्घ संसारभरि रहेर बसेका, यसको नेतृत्व शेष घले दाईले गरिराख्नु भएको छ र त्यो चाहिँ हाम्रो युकेबाट पनि भोलन्टियरहरू एक हप्ताको लागि हाम्रो अध्यक्षज्यू मचेन्द्र दाईले गरिरहँदाखेरि उहाँ आफै र म स्वयं र हाम्रो कपल अफ भोलन्टियरहरू आएका थियौँ। पहिलो त त्यो भयो र दोस्रो त खोटाङ सेवा समाज र राउखोला सेरो फेरोले 7वटा एम्बुलेन्स चाहिँ हाम्रो जिल्लाको लागि दिने भएको थियो, त्यो दोस्रो भयो। र तेस्रो चाहिँ मेरो आफ्नै गाउँमा, मेरो आफ्नै ठाउँमा बाँसपानी दङखुरी भन्छ, मेरो बाबाले चाहिँ त्यहाँ निःशुल्क जग्गा दिनुभएको थियो स्कुलको लागि र त्यहाँ चाहिँ बिल्ड हुँदै गरेको घरहरू, स्कुल बन्दै गरेको छ, जम्मा 17वटा कोठा। यी घरहरू पनि निःशुल्क र हामीले बाहिरैबाट फन्डिङ गरेको भएर यी तिनवटा कामले म आएको थिएँ र म काठमाडौँभन्दा पनि प्रायः जसो बाहिरै नै मेरो चाहिँ टाइमहरू बित्यो।
पहिलो कुरा, गैर आवासीय नेपाली सङ्घले भूकम्प पीडितहरूका लागि घर बनाइदिन्छ भन्ने खालको धेरै अगाडिदेखि चर्चा परिचर्चा भइरहेको थियो। अन्ततः तपाईँहरूले गोर्खाको लाप्राकमा घर निर्माणको क्रम सुरु गर्नुभएको छ। अहिलेको लेटेस्ट अवस्था के छ, अलिकति आम दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भन्दाखेरि अलिकति तर्क वितर्क भइ नै हाल्छ। कतिपय हाम्रा न्युज मिडियामा आएको कुराहरू के थिए भने एनआरएनले घर बनाउँदै गयो, खोइ त घर, कहाँबाट पैसा इत्यादि कुराहरू भए। तर पक्का फ्याक्ट कुरो चाहिँ के हो भन्दाखेरि हाम्रा शेष घले अध्यक्षज्यूले आफैले नेतृत्व गर्दै गर्दाखेरि हजुरले भने जस्तै मेन हाम्रो प्लान चाहिँ के हो भन्दाखेरि यो जेठभित्रमा सबै सामानहरू चाहिँ अलमोस्ट त्यहाँ लगिसकेर अब अलमोस्ट त्यहाँ 573वटा घरहरू बन्दै गर्दाखेरि यी धेरै कुराहरू छन्। यहाँ युकेबाट म र अध्यक्षज्यू र अरू साथीभाइहरू आउनुभएको थियो। हामी आफै पनि त्यहाँ, अध्यक्षज्यू अलमोस्ट एक हप्तै रहनुभयो, म मेरो आफ्नै कामले 5 दिन रहेँ। गर्दाखेरि त्यहाँ चाहिँ के को अलिकति के चाहिँ प्रब्लम हो भन्दाखेरि ढुवानी भन्छ नि, जुन अब हाम्रो सामानहरू माथि लानलाई चाहिँ प्रब्लम छ। यद्यपि त्यो चाहिँ हामीले अहिले अलमोस्ट त्यसलाई हामीले तयार बनाइसकेका छौँ। बेस लाइन सबैको भइसकेको छ। यो त साह्रै अनौठो ठाउँमा छानिएछ, यो त हामीलाई त प्रब्लम भयो नि भन्दै गर्दाखेरि शशिकला दाइले भन्नुभयो, उहाँ गभर्मेन्टसँग कुरा गर्दै गर्दाखेरि सजिलो र सहज ठाउँमा सबैले बनाइहाल्छ, त्यसको यद्यपि कदर त हुन्छ, त्यही पनि यो चाहिँ के हो भन्दाखेरि तपाईँहरू चाहिँ एनआरएन बहुतै चाहिँ यो गरेर च्यालेन्जिङ ठाउँमा चाहिँ मजाले बनाउनुहोस् भनेर हाम्रो अलमोस्ट हजुरले भने जस्तै दसैँभित्रमा हाम्रो नेतृत्व चेन्ज हुने बेलाभित्रमा कति के हुन्छ हामीले चाहिँ हस्तान्तरण गर्छौँ र यसमा चाहिँ सबै तीव्र गतिमा लागिरहेका छौँ। र
यहाँहरूले भूकम्प पीडितहरूका लागि बनाइरहेको लाप्राकको भौगोलिक अवस्था पक्कै पनि त्यो असाध्यै जटिल छ, कठिन छ र त्यहाँ सामान लिएर जान चाहिँ सडक छ कि छैन अथवा कतिको असहजता झेलिरहनु भएको छ? असहजलाई चुनौतीको रूपमा तपाईँले ग्रहण गरेर काम गर्छु भनेर अगाडि त बढ्नु भएको छ, तैपनि असहजता त होला नि त, त्यो भित्रका असहजता के छन् अलिकति जानकारी गराइदिनुहोस् न।
असहजता च्यालेन्ज मैले भनेको यसमा रियली बिग च्यालेन्ज रहेछ। बाटोको कुरा, रोडको कुरा गर्नु, बाटो चाहिँ एकदम डेन्जर छ। हामीलाई फन्डिङको समस्या होइन, म्यान पावरको समस्या होइन, हामीलाई समस्या भने चाहिँ हाम्रो ढुवानी तलबाट लाने सामानहरूको चाहिँ प्रब्लम भएको। त्यो कुराहरू गर्दै गर्दाखेरि हामीलाई पैसाको पनि त्यसमा टिबल चौबल चाहिँ अलिक महँगो भएको। जस्तो कि इक्जाम्पल दिउँ, तल माटो हामीले अथवा तलबाट माटो लाँदै गर्दाखेरि माथिसम्म यो 1700-1800मा पाउँछ तल एक ट्रकको लागि अथवा एउटा ट्र्याक्टरको लागि। माथिसम्म लाँदै गर्दाखेरि 22,000 पुग्छ त्यसको दाम।
अनि यति धेरै जस्तो 573वटा घर एकै ठाउँमा बनाउँदै हुनुहुन्छ, एकैपटक बनाउँदै हुनुहुन्छ। तपाईँले भनिहाल्नुभयो 1700-1800 पर्ने एक ट्र्याक्टर माटोको माथि पुग्दाखेरि 22-23 हजारसम्म चाहिँ पुग्ने अवस्था छ। त्यस्तै अरू चिजहरू पनि को मूल्य पनि त्यसरी बढ्ने अवस्था छ। भनेको तपाईँहरूको लागत त जुन सोचे अनुसारको लागत त धेरै नै बढ्ने भयो। अनि त्यसको लागि सहयोग कसरी जुटाइरहनु भएको छ अथवा सहयोगी हातहरू, सहयोगी मनहरूको उहाँहरूको चाहिँ अवस्था के छ, कस्तो खालको सुझाव दिनुहुन्छ अथवा सहयोगी हातहरू भेट्न सक्नु भएको छ कि छैन, अलिक त्यो पनि बताइदिनुहोस् न।
हजुर, सहयोग त हामीलाई भइ नै रहेछ र अहिलेको हालमा हाम्रो नेपालीहरू 50 लाख नेपालीहरू बाहिर छौँ, यी सबै एनआरएन हौँ र हामीले नै यसलाई फन्डिङ गरेको। र के हो भन्दाखेरि हाम्रो मेन कुरो चाहिँ 3 लाखको रफली इस्टिमेट गरेको एउटा घर चाहिँ 4 कोठे घर हो विथ टोयलेट बाथरुम साइडमा, त्यसको चाहिँ रफली हाम्रो 12 लाख पर्यो। इन्टरलक सिस्टम हो र यसको नामै रहेछ लार्पाक डेमो हाउस, डेमो देखाउने भनौँ, नमुना बस्ती भन्छ त्यसलाई। त्यो भएको कारणले अब यसमा फन्डिङको लागि त्यति साह्रो छैन। यद्यपि यहाँहरू कसैले पनि चाहनुहुन्छ र यी कौला दिलहरू यो मेरो देश नेपाल हो भनेर भूकम्प पीडितलाई सहयोग गर्नु चाहनुहुन्छ भने स्टिल तपाईँहरूलाई हामी सम्मानको साथमा तपाईँहरूलाई यो राम्रो कामको लागि तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
भनेको तपाईँहरूको आर्थिक जो चाहिँ भइसकेको छ कि अझै पनि कलेक्सन गर्नुपर्ने अवस्था छ?
आर्थिक त हामीसँग इनफ नै छ, तर कसैले राम्रो कामको लागि गर्नुहुन्छ भने त्यसको लागि नाइनास्ती छैन भन्नु खोजेको।
अब अलिकति मैले सन्दर्भ मोडेँ हिराधन राईज्यू। दोस्रो कुरा तपाईँले जोड्नुभयो, तपाईँले एम्बुलेन्सको पनि वितरण भर्खरै गरेर आउनु भएको छ। त्यो चाहिँ कुन ठाउँमा कसरी र त्यसको चाहिँ सहयोगको अवस्था कस्तो थियो र त्यो एम्बुलेन्स किन तपाईँले दिनुपर्ने अवस्था भयो, त्यहाँ अरू थिए कि थिएन, अलिकति जानकारी गराइदिनुहोस् न हामीलाई।
आजभन्दा 2 वर्ष अगाडि हामीले भूकम्पकै एराउन्ड तलमाथि समयमा मेरो जिल्ला बाक्सिला, खोटाङ दिक्तेल जिल्ला बाक्सिला गाउँमा चाहिँ हामीले हेल्थ क्याम्प लगेको थियौँ। त्यति बेला यहाँको एक्सपर्टिज डक्टर्सहरूसँग चाहिँ सल्लाह गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ त्यहाँ त अवस्था अलिक फाल्टो, जग्गा नभएको, तर के चाहिँ हो भन्दाखेरि बाटो नभएको, अब जग्गाहरू नमिलेको, उकालो ओह्रालो र विशेष गरी छोरी मान्छेको चाहिँ यो आङ खस्ने भन्छ नि, त्यसको प्रब्लम रहेछ। अब हामीलाई त थाहा हुँदैन र गाउँघरका पहाडका दिदीबहिनी दाजुभाइलाई अलिक भन्नु अप्ठ्यारो भएको अवस्था र डक्टरहरूले, स्पेसलिस्ट डक्टरहरूले कुरा गर्दै जाँदा चाहिँ के भयो भन्दाखेरि यसमा चाहिँ अब एभ्री इयर चाहिँ हामीले हेल्थ क्याम्प लिएर प्रब्लम सल्भ हुँदैन, तर यसको लागि चाहिँ हामीले हुनसक्यो भने एक्सरे मेसिन र एम्बुलेन्स ल्यायो भने चाहिँ बेटर हुन्छ भनेर। त्यो अवस्था चाहिँ कसरी भयो भन्दाखेरि हाम्रो बिमारीहरूलाई ढाकरमा बोकेर ल्याएको अवस्था, काँधमा बोकेर ल्याएको अवस्था, ब्यागमा बोकेर ल्याएको अवस्था हुँदै गर्दाखेरि हामीले एम्बुलेन्सको चाहिँ आवश्यकता छ भनेर त्यति बेला कुराहरू भएको थियो। र हाम्रो खोटाङ सेरोफेरो भन्ने एउटा संस्था छ बेलायतमा र रावखोला सेरोफेरो, ती सेराफेराका साथीभाइहरू हामी विदेशमा लाहुरे र अरू साथीभाइहरू छौँ। हामीले के गर्यौँ भन्दाखेरि यो संस्थाबाट र कुनै पनि संस्थाबाट कलेक्ट नगरिकन इन्डिभिजुअल रावखोला सेरोफेरोका लाहुरे साथीभाइहरू र परिवारहरू र खोटाङ जिल्लावासी, खोटाङ सेवा समाजका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, त्यो सेरोफेरोकोले हामीले सल्लाह गर्दाखेरि खासमा 3टा एम्बुलेन्स ल्याउने भनेर हाम्रो प्रोजेक्ट चाहिँ भएको। तर यो कौलो मनहरू मेरो नेपालको लागि, मेरो गाउँको लागि, मेरो धरतीको लागि म why not अलिकति भए पनि कन्ट्रिब्युसन गर्छु भनेर चाहिँ हाम्रो 7वटा एम्बुलेन्स त्यसलाई चाहिँ हामीले कलेक्ट गर्न सक्यौँ भनौँ। 7वटा एम्बुलेन्सको पैसा कलेक्ट भयो, एराउन्ड 1 करोड 12 लाख कलेक्ट भयो।
त्यो एम्बुलेन्स पाइसकेपछि त्यहाँका स्थानीयसँग तपाईँले प्रतिक्रिया पनि लिनुभयो होला अथवा उहाँहरूको भावना पनि बुझ्नुभयो होला। कस्तो अनुभूति त्यो दिइरहँदाखेरि त्यो अवस्था, हिजोको अवस्था तपाईँले मान्छेले बोक्नुपर्ने, मान्छे बाटैमा मर्नुपर्ने जुन अवस्था तपाईँले अनुभूति गर्नुभयो यसअघि, त्यो दिइसकेपछिको तपाईँको अनुभूति कस्तो भयो र स्थानीय समुदायको भनाइ कस्तो पाउनुभयो?
यसमा बहुतै उहाँहरू उत्साहित भएको, एकदमै हर्षित भएको र 7वटा एम्बुलेन्स हामीले जिल्लामा लगेका थियौँ। हामीले यो कन्भोय भन्छ, 7वटा एम्बुलेन्स र हामी बाई रुट नै गएका थियौँ। 7वटा रिजर्भ, 14वटा चाहिँ भेहिकल एकै साथमा हामी गयौँ र जाँदै गर्दाखेरि त्यहाँको विशेष गरी त यसमा म एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो एलडिओ राजेन्द्र कुमार विशीजी हुनुहुन्छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
आफ्नै स्वामित्वको चुनढुङ्गा खानीबाट उत्खनन गरिएको गुणस्तरीय चुनढुङ्गा, कण कणमा क्वालिटी, विश्वविख्यात अत्याधुनिक रोटरी किल्न टेक्नोलोजी, बेजोड कम्प्रेसिभ स्ट्रेन्थ, 100% स्वदेशी उत्पादन। प्रस्तुत गर्दछौँ बेजोड गुणस्तरको OPC cement, United Cements, हरेक निर्माणको धड्कन।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा
बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
अब अर्को सन्दर्भ, तपाईँ आफू जुन समाजसेवीपन छ, समाजसेवी विचार छ हैन, हरेक कुरामा सामाजिक कार्यमा अगाडि बढ्न खोज्नुहुन्छ र तपाईँको योभन्दा अगाडि पनि भन्नुभयो, तपाईँको बुवाले पनि निःशुल्क रूपमा जग्गा दिनुभएको छ, त्यहाँ विद्यालय बनेको छ र यो त्यो विद्यालयको प्रोग्रेस चाहिँ, त्यसको चाहिँ अहिलेको अवस्था चाहिँ के छ, अलिकति त्यो पनि जानकारी गराइदिनुहोस् न।
हजुर, मेरो बाबाले आफैले चाहिँ हजुर जग्गा निःशुल्क, यो चाहिँ बाँसपानी दङखुरी भन्छ। त्यो दङखुरी भन्ने ठाउँ चाहिँ यस्तो राम्रो जग्गा छ कि त्यो मध्येको एकदम मुटु हो, एकदम मुटु जग्गाहरू पनि हुन्छ नि, तर त्यो मध्येको एउटा एकदमै राम्रो जग्गा। उहाँ बाबा आफैले पनि पहिलादेखि च्यारिटी अर्कालाई धर्म कर्म गर्दै आउनुभएको र उहाँले आफ्नो मनले दिलले चाहेर कसैको करकापमा नभइकन दिनुभयो र यसमा फन्डिङ पनि हामी बाहिरैबाट भयो र एबाउट फन्डिङ चाहिँ यसमा हाम्रो फोकल्यान्ड आइल्यान्डमा पहिला वारमा बस्नुभएको लडेको हाम्रै गोर्खाली दाजुभाइ साथीभाइहरू बाहिर बसेर हामीले फन्डिङ गरेका छौँ। यसको लगभग त यसको पाउन्ड स्टेलिनमा भन्दाखेरि चाहिँ 73,000 पाउन्ड यसको फन्डिङ भएको थियो र त्यसलाई कन्भर्ट गर्दाखेरि नेपाली 1 करोड 12 लाख भएको छ र अलमोस्ट यो फिनिसिङ लाइनमा आइसकेको छ भन्न चाहन्छु।
यो भन्दा अगाडि तपाईँले यो जुन स्पाइनल कर्डको समस्या भएका व्यक्तिहरूलाई व्हिलचेयर मात्र होइन, त्यो भलिबल बास्केटबल सहितको व्हिलचेयर चाहिँ प्रदान गर्नुभएको थियो, जसका कारण श्रीलङ्कामा उहाँहरू चाहिँ खेलेर जितेर पनि आउनु भएको थियो। अनि यसरी गरिरहँदाखेरि त्यो भित्र मनभित्र जुन समाजसेवाको भावना छ नि, कसरी पलाउँदो रहेछ, कसरी त्यसलाई त्यो निरन्तर हुँदो रहेछ? किनभने मान्छेमा आज गरौँ हुन्छ, भोलि फेरि सेलाउँछ नि त। तपाईँ त हरेक चरण चरणमा समाजसेवा गर्ने र समाजको नेतृत्व गरिरहनु भएको छ, कसरी यो निरन्तरता हुन सक्दो रहेछ?
यो सबैभन्दा पहिला चाहिँ के हुँदो रहेछ भने फ्यामिली वर्क टुगेदर हुँदो रहेछ। यसको सबैभन्दा धेरै चाहिँ यसको then चाहिँ मेरो श्रीमती रोजिना प्रधान राईलाई दिन्छु र मेरो सानो छोरा। अब जति जति काम गर्दै जाँदाखेरि भरै फर्केर जाँदाखेरि के गरेर आइस त बुढो भन्दाखेरि चाहिँ मैले यस्तो गरेँ भन्दाखेरि wow that's you doing great, अब फेरि अर्को गर्नुपर्छ भन्ने एउटा पावर, एउटा रिचार्ज गर्ने, फोनमा बोल्दै गर्दाखेरि ब्याट्री सकिन्छ फेरि रिचार्ज गर्नुपर्छ, त्यो रिचार्ज चाहिँ मेरो श्रीमती रोजिना प्रधान राई हुन्। यो सबै श्रेणी उनीहरूले जान्छन्। र अब यो एउटा एक किसिमको यो मान्छेले भन्छ नि यो राजनीतिक र यो समाजसेवा चाहिँ एउटा ड्रग जस्तो कि अब एउटा काम गर्दै गर्दाखेरि अर्को काम फेरि गरौँ कि भन्ने र यो उहाँ गर्दै गर्दाखेरि उहाँहरूले दिनुभएको प्रेरणा पनि हो, त्यसैले गर्दाखेरि मान्छेलाई अघि बढाउँदो रहेछ।
अब एउटा अर्को कुरो पनि जोड्न चाहन्छु, तपाईँ विशेष गरी अब यो गैर आवासीय नेपाली सङ्घको विधिवत सुरुवात अथवा त्यसको संस्थागत गर्ने मुलुक भनेको बेलायतकै नेपालीहरूको पहल हो, होइन? र त्यो शक्तिशाली एनआरएनको यो एसोसिएसन, यो सङ्घहरूको पनि शक्तिशाली मानिन्छ बेलायतलाई, होइन?
हजुर,
त्यहाँको उपस्थिति पनि त्यत्तिकै राम्रो छ।
हजुर।
तपाईँ योभन्दा अगाडि चाहिँ अध्यक्षका प्रत्याशी हुनुहुन्थ्यो, अध्यक्षमा उठ्ने निकै ठुलो हल्ला थियो, होइन? एक्कासी तपाईँ फेरि उपाध्यक्षमै फर्किनु भएको छ, होइन? तपाईँमा एक खालको त्यो कम्प्रोमाइजिङ पनि देखिन्छ तपाईँको त्यो नेचरमा पनि, होइन? अब यसपछि के हो तपाईँको, मैले जान्न चाहेको, यो मैले हतार गरे पनि हुनसक्छ, होइन? किनभने तपाईँसँग मेरो भेट त अब सायदै चुनाव अगाडि नहुन पनि सक्ला। त्यस कारणले तपाईँको अबको आकाङ्क्षा, अपेक्षा एनआरएन युकेमा अध्यक्षको हो या होइन?
यसलाई यसरी लिँदा हुन्छ, काम गर्ने यो संस्था हो, यो नन रिफन्डेबल संस्था हो। हामीसँग टाइम छ भने टाइम दिने, अब प्रत्येक ठाउँबाट आफ्नो आफ्नो आफूसँग जे छ त्यही दिने हो। यसमा चाहिँ तपाईँको प्रश्नलाई म छोटो शैलीमा भन्दा चाहिँ मसँग प्रशस्त टाइम छ। म अहिले फुल टाइम काम गर्दिनँ, पार्ट टाइम भन्नुको मतलब साधारण सानोतिनो काम गर्छु र एक दुईवटा बिजनेसहरू छन्। र मैले संस्थालाई दिनुपर्ने काम छ र गर्दै गर्दाखेरि मसँग एक्सपिरियन्स पनि छ। मैले वर्षमा 12 महिना हुन्छन्, 12 महिनामा मैले 8 महिना चाहिँ मैले संस्थालाई दिन्छु भने 4 महिना मेरो फ्यामिलीलाई दिन्छु। यसले गर्दाखेरि मलाई इच्छा छ, इच्छा र अग्रजहरूको सल्लाहलाई लिँदै उहाँलाई शिर उपर गर्दै उहाँहरूको सरसल्लाहमा उहाँहरूको निर्देशनमा म चाहिँ हिँड्न चाहन्छु। र मैले भने है, मसँग एक्सपिरियन्स चाहिँ छन् र कता कता अब तलमाथि हुन सक्यो छ भनेदेखि अग्रजहरूको सरसल्लाह लिएर छिटोपोल गर्दै एनआरएनको दावेदार चाहिँ हो नै भन्छु। अब उहाँहरूको सरसल्लाह कस्तो हुन्छ?
हुन्छ हिराधन सर, हामी अन्तिममा छौँ। अब अन्तिममा आम दर्शकहरू यो हाम्रो छलफललाई हेरिरहनु भएको छ, आम दर्शकहरूलाई के भन्नुहुन्छ?
धन्यवाद शिव सर, जुन यो मौका दिनुभयो, होल टिमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद भन्छु। र विश्वभरि नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णले यो टेलिभिजनलाई हेरिराख्नु भएको छ, यो कार्यक्रमलाई हेरिराख्नु भएको छ। तपाईँ हामी जहाँ भए पनि, जहाँ गए पनि यो मन त मेरो नेपाली हो, हामी नेपाली हौँ, यो मातृभूमिलाई सम्झौँ। हो, राज्यले अलिकति काँचुली फेर्न नसकेको अवस्था हो, तर अहिलेको आवश्यकता के चाहिँ हो भन्दाखेरि युथहरू अगाडि बढ्नुपर्छ। तपाईँ हामी विदेशमा बसेर मात्रै त्यहीँ रमाउने होइन, देश आमा तपाईँ हुर्किएको जन्म दिने जन्मदाता, यसलाई नभुलौँ र हामी कहाँ कहाँबाट कसरी हुन्छ हामी नेपालीहरू एक भएर अगाडि बढौँ, यही भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ गैर आवासीय नेपाली सङ्घ युकेका उपाध्यक्ष हिराधन राईज्यूसँग। पक्कै पनि उहाँले भने जस्तो जहाँ रहे पनि नेपाली मन नेपालीसँगै रहन्छ, नेपालसँगै रहन्छ। नेपाललाई दुख्दा त्यो नेपालीको मन दुख्छ। पक्कै पनि त्यही भएर नै हिराधन राई र उहाँ जस्ता थुप्रै बाहिर रहनुभएका नेपालीहरूले नेपाललाई मनैदेखि सहयोग गरिरहनु भएको छ। अत्यन्तै व्यस्तताका बावजुद पनि नेपालमा पुनर्निर्माण भइरहेको गोर्खाको लाप्राकमा बनिरहेका 573 घरको निर्माणको चरणलाई झन् द्रुत बनाउनका लागि उहाँ लगायतको एनआरएन युकेको टोली नेपालमा छ र यो प्रक्रिया चाँडो सम्पन्न होस् र सँगसँगै उहाँमा देखिएको त्यो सामाजिक भावना र सहयोगको भावना आगामी दिनमा पनि यसले निरन्तरता पाओस् भन्दै आजको कार्यक्रम डेभलपमेन्ट फोरमबाट म शिव अधिकारी र इन्टायर टिम बिदा माग्दछ। नमस्कार।
Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer.
AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with Izma.